नमस्कार, खबर रफ्तारमा स्वागत छ। आज देशभर के हुँदैछ? कञ्चनपुरमा लागु औषधसहित ४ जना पक्राउ, उनीहरूको साथबाट खैरो हिरोइन बरामद, विशेष सूचनाको आधारमा पक्राउ गरिएको प्रहरीको जानकारी। जनता समाजवादी पार्टी जसपाको महन्थ ठाकुर पक्षलाई समेट्दै प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रिपरिषद पुनर्गठन, ३ उपप्रधानमन्त्री र १२ मन्त्रीले लिए शपथ। विश्वभर कोरोना भाइरसका दैनिक संक्रमितभन्दा संक्रमणमुक्त हुनेको संख्या बढ्दै १५ करोड ६२ लाखले जिते कोरोना। परराष्ट्र मन्त्रीबाट हटेलगत्तै पूर्व मन्त्री प्रदीप कुमार गेवालीद्वारा सम्पत्ति विवरण सार्वजनिक। ३ वर्षको कार्यकालमा केही घरायसी सामान र २०० थान पुस्तक बाहेक अरू सम्पत्तिमा फेरबदल नभएको जानकारी। नेपाललाई बहुल राष्ट्रिय राज्यतर्फ लैजानको लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्ने नवनियुक्त उपप्रधानमन्त्री महतोको भनाई। पार्टीले उठाउँदै आएको पहिचानको माग र मुद्दा पूरा गराउनको लागि सरकारमा सहभागी भएको प्रस्तुति। पश्चिमी वायु र स्थानीय वायुको प्रभावले आज देशका विभिन्न स्थानमा वर्षा हुन सक्ने, मेघगर्जन र चट्याङको पनि सम्भावना। रघुवीर महासेठलाई उपप्रधानमन्त्री सहित परराष्ट्रको जिम्मेवारी, ईश्वर पोखरेल लगायत एमालेका धेरैजसो मन्त्री हटाइए। र अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको फेसबुक र इन्स्टाग्राम अकाउन्ट २ वर्षको लागि बन्द। ट्रम्पले साझा गरेको विचार तथा भनाइले हिंसात्मक झडपलाई बढावा दिएको जानकारी। हौस् त, खबर रफ्तार अहिलेलाई यति नै। ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नयाँ नोटिफिकेसनको लागि साथैको बेल आइकन दबाउनुहोस्। अब सबै खबर तपाईँको हातमा।